हाम्रो साइनको इन्जिन फुल खोलिएको छ, त्यसको लागि यहाँ केटाहरू फिटिङ गर्नलाई पुरै वासिङमा लगाइरहेछ है, पुरै क्लिन सफासँग वासिङमा लगाइरहेछ। कस्तो एकदम डिप क्लिन। ल यसरी वासिङ मजाले सरसफाइ हुन्छ मजासँग होइन, यस्तो मजासँग सरसफाइ भएर मात्र फिटिङ हुन्छ। ल मजा वासर लाग्छ यहाँ, वासर बोस यो वासर एउटा लाग्छ फेरि, यो वासर लगाइसकेपछि यहाँ लक पुस गर लक पनि। अब यसलाई यहाँ लक प्लासले उल्टोवाला लक प्लास हुन्छ जस्तो, त्यो उल्टोवाला लक प्लासले यसरी सट्ट लगाएर यहाँ यसरी लक फसाइदिए पछाडि के हुन्छ है, यति हुन्छ। अब यसको पालो पहिला यसलाई यसको हामी यसलाई यहाँ राख्छौँ ट्याक्क। यो दुईवटा पिन लगाइसकेपछि यो दुईवटा पिन यो दुईवटा पलमा है यसरी लाग्छ। यहाँ हामी 10 नम्बरको नट 10 नम्बर टिले यसरी फिट भइसके पछाडि गियर चेक गर्नु पऱ्यो। अहिले न्युट्रल छ हाम्रो, यो घुमिरहेको छैन, यसरी न्युट्रल। अब यसलाई हामी 1 नम्बर यो सरिरहेको छ यसरी, गियर 1 नम्बरमा गयो, 2 नम्बर, 3 नम्बर, साइन 4 नम्बरसम्म जान्छ, योभन्दा जाँदैन। साइन 4 नम्बरमा गइसकेको छ। यसरी गियरले काम गर्छ कि गर्दैन पनि यसरी चेक गर्नुपर्ने हुन्छ है त। यसरी जान्छ, गियर सब फिट भइसकेको छ यसरी। अब यसको हाउसिङ यसरी बस्छ। अब यसको कनेक्सनले सबै चिजलाई यो हाउसिङको कनेक्सनमा इको दाँतीदेखि लिएर कनेक्टिङ रडसम्म सबै यसको कनेक्सनमा यसरी घुम्छ है। इन्जिनलाई अब ट्याक्क लगाएपछि यति भएपछि भयो है त। यसलाई यसरी हामी लगाउँदैछौँ। 19 नम्बर नट भयो। मोबिल फिल्टर हो, साइन युनिकर्न बाइकहरूको मोबिल फिल्टर यहाँ लाग्छ। यसलाई चाहिँ तपाईँले दुई चारवटा सर्भिसिङ पछाडि चेक गर्ने गर्नु सक्नुहुन्छ। प्रत्येक सर्भिसिङ नभए दुई चारवटा सर्भिसिङ चेक गर्नुपर्छ। यसबाट जति पनि मोबिल फिल्टर भएर जान्छ तब मात्रै माथि जान्छ। यसमा फोहोर भरियो, कचडा भरियो, यसमा फोहोरले यो टालियो भने बाइक ओभर हिटिङ हुने, हेडमा मोबिल पास नहुने अनेक समस्याहरू यसबाट देखिन्छ है। त्यही भएर यसलाई चाहिँ यस्तो क्लिन बनाएर हाल्ने गर्नुपर्छ। यति गरिसके पछाडि अब पालो आयो यो मोबिल पम्प दाँती। यो दाँतीलाई चाहिँ यो दाँती घुमे पछाडि इन्जिन स्टार्ट भएपछि यो दाँती घुम्छ, दाँती घुमे पछाडि मोबिल माथि तान्छ र पम्प गरेर माथि पठाउने काम गर्छ। ल है त इन्जिन त
हो।
अब यहाँको हाफ इन्जिन बाँकी भयो।
यसलाई क्यास्केट लगाइयो। मेरो चाहिँ बानी क्यास्केटमा लिक्विड लगाउने बानी छैन, तपाईँहरूको कस्तो बानी छ यसो कमेन्ट गर्नु होला। त्यसरी लगाइसके पछाडि हामीले यसलाई
पिस्टन लागिसकेको छ होइन?
यसरी हाम्रो पिस्टन लगाइसकेको छ। यो चाहिँ हामीले यहाँ टक्क लगाउँछौँ हामी यहाँ, एकदम सजिलोसँग जान्छ, यसलाई टेन्सन छैन। मजाले सिलो बनाएर आउँदैछौँ, देख्न सक्नुहुन्छ। चाहिँ हामीलाई यो पिस्टन छिराउनलाई एकदम सहज हुन्छ। यसलाई लगाउँदैछौँ है त। रेजिमेन्ट युज गर्दैनौँ, यो के हुनसक्छ कमेन्ट गर्नुहोस् है। देखिरहेको छु, तर हामी चाहिँ रेजिमेन्ट युज गर्दैनौँ। त्यो के हुनसक्छ नजिकबाट हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है, त्यो के होला है त।
फिटिङको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस्, हामी हेड फिटिङको मात्रै अलग्गै भिडियो बनाउनेछौँ। तपाईँको चाहना अनुसारको भिडियो हामी बनाउनेछौँ है। फिट गर्छौँ। यसलाई के भन्छ कमेन्ट गर्नुहोस् है। कतिजना साथीहरूलाई थाहा छ यसलाई के भन्छ, कमेन्ट गर्नु होला है। ट्याक्क कमेन्ट गर्नुहोस्।
होइन?
इन्जिन एडजस्टर नयाँ हाल्दैछौँ होइन, ट्याक्क लाएर चाहिँ अब यसको इन्जिन फिटिङ भइसक्यो लगभग। अब हामी यसलाई इन्जिन बाइकमा चलाइसके पछाडि स्टार्ट गरेर देखाउँछु हजुरहरूलाई, एकैछिन प्रतीक्षा गर्नुहोस्।
मात्रै माथिको ठेक्का राख्ने।
ल।